यसको स्रोत जब दूषित छ, स्रोत भनेको कार्की आयोगको प्रतिवेदन, त्यो प्रतिवेदनमा नै विषाक्त भइसके पछाडि त्यसभन्दा तल त्यसलाई टेकेर क्याबिनेटले गरेको निर्णय होस् या गृह मन्त्रालयले गरेको पत्राचार होस्, त्यसभन्दा तल जारी गरेको पक्राउ पुर्जी होस् या त्यससँग सम्बन्धित कुराहरू, ती चाहिँ सबै विषाक्त मानिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई यो श्रृङ्खला सबै नै कानुन विपरीत छ। पहिलो। दोस्रो, कार्की आयोगको प्रतिवेदनमा भएको एउटा प्रसङ्ग मैले अघि छोडेको छु, त्यो चाहिँ के छ भन्दाखेरि अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीलाई लगाउनु पर्ने दफा चाहिँ कुन उहाँले टेक्नु भएछ भन्दाखेरि त्यो दफा भनेको चाहिँ एउटा लापरवाहीको दफा टेक्नु भएछ।
तत्कालीन
तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीज्यूलाई चाहिँ कारवाही गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो अपराध संहिताको दफा 181 को उपधारा 1 र 182 बमोजिम भन्नु, त्यसमा 3 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ। 82, उहाँले 81 मात्रै टेक्नु भएन, 81 र 82 भनेर भन्नुभयो। 82ले दुईवटा चिज भन्छ। 82को उपधारा टेक्नु भएन, उपधारा 1मा हेलचेक्र्याइँ गर्नु हुँदैन भन्छ, 2मा हेलचेक्र्याइँ गर्यो भनेदेखि चाहिँ 3 वर्षसम्म कैद हुन्छ भन्छ। तेस्रो भनेको चाहिँ भवितव्य भन्छ। भवितव्य भनेको चाहिँ कति हुन्छ भने 6 महिनादेखि 2 वर्षसम्म कैद हुन्छ भन्छ। अब तपाईँ एउटा व्यक्तिले गरेको क्रिया लापरवाही हो कि हेलचेक्र्याइँ हो कि भवितव्य हो, त्यो पनि गौरबहादुरजीले ठम्याउन सक्नु भएन अरे। उहाँले लेख्नु भएको त्यही छ, मैले ठम्याउन सकिनँ, तिमीहरू आफै ठम्याउ भनेर उहाँले छोड्नुभयो।